नेपाल भारतको सीमा विवादमा अहिलेसम्म नसुनेको अचम्मको कुरा, त्यो पनि नेपालको सांसद भवनभित्र सांसद भवनको रुस्टमबाटै नेपालको सम्माननीय प्रधानमन्त्री बालेन शाहले यस्तो अचम्मको कुरा सुनाएका छन् दर्शकवृन्द, कि अहिलेसम्म तपाईँ हामीले सुन्दै आएको कुरा कालापानी लिम्पियाधुरा लिपुलेख भारतले मिचेको छ, हडपेको छ र जति पनि बोर्डरहरू छन् ती बोर्डरहरूमा चाहिँ जुन जङ्गे पिलरहरू चाहिँ सारिँदै छन् भन्ने कुरा हामीले कतिपय सोसियल मिडियाहरूबाट लाइभ प्रत्यक्ष प्रसारण हामीले हेरेका थियौँ, समाचारहरू पनि पढेका थियौँ। तर हिजो मात्रै संसदीय बैठकमा सांसदको रुस्टनबाटै भन्यो बालेन शाहले नेपालले पनि भारतको भूमि मिचेको छ। ल हेर्नुहोस् त, यतिसम्म हास्यास्पद, यतिसम्म लज्जास्पद कुरा गैर जिम्मेवारपूर्ण बालेन शाहले आफ्नो नालायकीपन देखायो, प्रस्तुत गर्यो भनेर आज सामाजिक सञ्जालमा यत्र तत्र सनसनीपूर्ण भाइरल भइरहेको छ र यो चर्चाको ठुलो विषय बनिरहेको छ। आउनुहोस् दर्शकवृन्द, यसै विषयको पेरिफेरीमा रहेर, सन्दर्भमा रहेर कुराकानी गर्न गइरहेका छौँ। आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ, सदाझै हामी कुराकानी गर्दै आइरहेका छौँ, गजेन्द्र लिम्बू, समाजसेवी तथा राजनीतिक विश्लेषक गजेन्द्र लिम्बू। दाइ, यहाँलाई स्वागत छ, नमस्कार, सेवारो, सन्चै हुनुहुन्छ?
नमस्कार, सेवारो, ठिकै छ।
तपाईँ निकै टेबल ठट्टाई ठट्टाई कराउनुहुन्थ्यो, कुर्लिनुहुन्थ्यो, तर बालेन शाहले रुस्टमबाटै नेपालले पनि भारतको भूमि मिच्न भ्याएछ, कहिले भ्याएछ तपाईँलाई याद छ, थाहा छ?
खै इतिहासमा अहिलेसम्म नदेखेको, नसुनेको, नभोगेको, कसैले भन्न पनि नभनेको कुराहरू चाहिँ अब बालेन शाहले ल्याउनु भयो होइन। जस्तो मलाई कहाँ लाग्छ भने यी मान्छे अर्काले बोकेको कुकुर हुन् भन्ने खालको कुरा चाहिँ यसले सिद्ध गर्छ।
फेरि कुकुरै भनिदिनु भयो बालेन सम्माननीय प्रधानमन्त्रीलाई।
होइन भने त्यो अपुष्ट समाचारहरू होइन।
नेपाल त्यति शक्तिशाली भइसकेछ जो भारतको भूमि पनि मिचेको रहेछ नि त। नेपालले कहाँनिर मिचेको रहेछ, कहिले मिचेको रहेछ? तपाईँ त अलिकति अब सेताम्मे केस फुलिसकेको छ, तपाईँलाई त थाहा होला, अलिक तपाईँसँग हामीले ज्ञान पाउँ न।
अब बोकेको कुकुरले शिकार मार्दैन भन्छ, पहिलो कुरा शिकार मार्दैन भन्छ। त शिकार मार्दैन भनेर त बालेन शाह देशकै एउटा कुरा काम नलाग्ने निकममा प्रधानमन्त्री केही हामीहरूले बनायौँ, एउटा कुरा।
त दुई तिहाई, तपाईँ दुई तिहाईको सरकारको प्रधानमन्त्रीलाई, सम्मानीय प्रधानमन्त्रीलाई काम नलाग्ने निकम्म भन्नुहुन्छ तपाईँ?
अब सबैभन्दा निकममा त हामी नै हो, नेपाली जनता हो पहिलो कुरा होइन, किनभने तपाईँ हामीले भोट दिएको हो नि त, हामी निकममा हौँ त, हामी निकममा हौँ।
त बालेन शाह चाहिँ कसरी निकम्म भयो त? तपाईँले के भन्नु खोजेको?
अब बालेन शाह त किन निकममा हुन्थे? उनी जस्तो होइन अब गजडी कोही छैन भन्थे अरूले, तर त्यस्तो नभन्दा हुन्छ कि एक दुई महिना त हेरौँ भनेर मैले भन्थेँ भने, तर अब 5-7 वर्ष, अब 5 वर्ष दिइसकियो, अब त हेर्नै पर्यो होइन र।
एकपटक 5 वर्षको लागि त हेरौँ भन्ने होला नि, 5 वर्षको लागि त ठ्याक्कै भोट दिएर पठाएकै हो।
अब त्यो अवस्थामा रहँदाखेरि मान्छेहरूलाई अहिले नभनिहाल्नुहोस् भनिरहँदाखेरि अब किन बोलेन, बोल्दा होइन उसको एउटा त्यस्तै होला, समय आएपछि बोल्छ भन्ने खालको पनि कुरा थियो। तर एउटा कुरा बोल्दाखेरि त के बोल्दा के बोल्यो त, बोल्दा के बोल्यो हो, यो अचम्मको कुरा।
बोल्यो त हिजो पहिलो पटक बोल्यो, अहिले सरकार गठन भएको यो 2 महिना पश्चात बोल्यो, अचम्मको कुरा बोल्यो, अहिलेसम्म नसुनेको कुरा बोल्यो प्रधानमन्त्रीले।
किनभने उनी इनोसेन्ट पनि होइनन्, उनी अर्काले बनाइएको प्रधानमन्त्री हुन्। किनभने मेयर कसले बनायो भन्दाखेरि मेयर पनि त्यस्तै अन्तर्राष्ट्रिय जगतबाट, अन्तर्राष्ट्रिय फेभरबाट र हाहाको भरमा, हुहुको भरमा चरी मर्यो चरी बस्यो बाँसैको सैसैमा के अरे
मरिन्छ कि अल्लारे बैसैमा।
अहिले बैसैमा भन्ने गीत थियो।
अनि तपाईँले भन्नु खोजेको के बालेन शाह जस्तो
तर उसले त के कस्तो खालको त्यो गीतलाई कन्भर्ट गर्यो, गरिबको चमेली भनेर होइन। गरिबको चमेली भन्दाखेरि त यो त साँच्चै गरिबको दर्द र मर्म बुझ्ने मान्छे पो हो कि होइन, एउटा मर्म परस छ, किनभने यसलाई त मान्नुपर्छ है भन्ने नेपाली जनताको आशयले चरी
जनताले भोट दियो, जनताले प्रधानमन्त्री बनायो।
भोट दियो। अब गीतको भरमा होइन
त ऱ्यापर हो, चर्चित ऱ्यापर हो, पपुलिस्ट हो, एकदमै मिलियन मिलियन उसको फलोवर्स छ।
हो, गीत कसले सिकायो, गीत कसले लेख्यो, गीत कसले लेख्यो,
आफैले गीत गाएको। अब त्यो त चमेली भन्ने गीत त त्यो पुरानो गीतको त्यो कभर सङ हो, उसले ऱ्यापर चाहिँ ऱ्यापरमा ट्र्याकमा लिएर गाएको हो, त्यो त हो नि।
कसले आफैले हो। कम्तीमा गीत पनि उसको होइन, गीत पनि उसले लेखेको होइन, किनभने हो भने त साँच्चै मर्मका साथ गरिबको दर्दका साथ ऊ प्रस्तुति हुन्थ्यो नि त, ऊ त भएन नि त खासमा।
यो गीतको कुरा छोडिदिनुहोस्, हिजो सांसदमा बोलेको कुरालाई महत्त्व तपाईँले जोड दिनुपर्छ।
अब एउटा कुरा नेपाली जनताले कसरी बुझेर ल्याए त, उनलाई ऱ्यापरमा गीत जित्यो कसरी आए त भन्ने खालको कुरा पनि त ब्याकग्राउन्ड त हेर्नु पर्यो नि त।
हामीले नेपाल
तर उनी के रहेछन् भने काहीँ बसेर गाँजा तान्दा रहेछन्, कसैले लेखेको गीतमा गाँजाको भरमा गीत गाउँदा रहेछन् भन्ने खालको कुरा चाहिँ
विश्वमा सय तपाईँले गम्भीर कुरा बोल्नुहुँदैछ, गम्भीर। नेपालको सम्माननीय प्रधानमन्त्री, सार्वभौम राष्ट्रको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह जो दुई तिहाई मतले प्रधानमन्त्री बनेकाले हिजो रुस्टमबाट बोलेको छ, नेपालको सांसदीय भवनबाट, सांसद भवनबाट रुस्टमबाट बोलेको छ नेपालको।
हिजोको हामीले के भन्यौँ भने सुन्नुहोस्, तपाईँलाई हिजो हामीले भन्न खोजेको कुरा पनि त्यही हो। जब कसैले गजडी गजडी मात्रै भन्थे, धेरैजनाले गजडी भने, धेरैजनाले स्न्याकहरू खान्छन्, हरेक कुराहरू खान्छ भने, तर हामीले के भन्यौँ भने, मैले चाहिँ के भने भने केही महिना केही वर्ष होइन, हामीले 5 वर्षको लागि दिएका छौँ, केही कुरा त उसलाई अजमाएर हेर्नुपर्छ, अहिले त्यति साह्रो गाली पनि नगरौँ भने जस्तो मैले भन्थेँ भने, तर अरू मान्छेहरूले त्यति गाली गर्थे, तर मलाई लाग्थ्यो यो मान्छे त त्यस्तो बिग्रेको त होइन होला भन्दाखेरि अब के गरियो
अनि के तपाईँले भन्नु खोजेको हिजो रुस्टममा आएर बोलेको कुरा चाहिँ के त्यो अचेतमा बोलेको हो?
भन्नु हो, यो कसैले अचेत सचेत मान्छेले बोलेको हो भने सुन्नुहोस्, अब
अचेतमा बोलेको, नसामा बोलेको? नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने कुरा।
सचेतमा बोलेको हो भने आज 71 ठाउँमा चाहिँ भारतले सीमा मिचेको छ। हाम्रो जम्मा 60,000 हेक्टरभन्दा पनि बेसी चाहिँ के छ भने भारतले जमिन जङ्गे पिलरलाई जङ्गे पिलर तोडेर यही मेचीदेखि हेऱ्यो भने अहिलेसम्म महाकालीसम्म लग्यो भने 71 ठाउँमा चाहिँ के छ भने भारतले हामीलाई सीमा मिचेको छ।
जमिन अतिक्रमण गरेको छ भन्ने हो। मिचेको छ।
भारतले हामीलाई कुहिएको सडेको खुवाएको छ, हामीलाई विषादी खुवाएको छ, हामीलाई क्यान्सरको सबै होइन पोइजन, स्लो पोइजन सबै हामीलाई खुवाएको छ भारतले।
स्लो पोइजन भन्नुहोस् न, स्लो पोइजन तपाईँ खानुहुन्छ त्यही, तपाईँ आफ्नो बारीमा सब्जी रोप्नुहुन्न, भारतबाट आएको सब्जी तपाईँलाई मिठो लाग्छ, खानुहुन्छ तपाईँ, त्यो त स्वाभाविक हो।
भारतले एउटा कुरा तपाईँ मान्नुहुन्छ, तपाईँ जनकपुरको चुरोटको पकेट बोकेर तपाईँ सिलगढी जानुभयो भने समातेर त्यहाँको पुलिसले तपाईँलाई कुट्छ, कुरा बुझ्नुभयो? तर उसको चिज सडेको गलेको चाहिँ हामीले सबै खानुपर्छ र हामीले बेच्नुपर्छ। अब सबै सडेको गलेकोहरू बेच्ने डम्पिङ क्षेत्र चाहिँ नेपाल।
अनि
नेपाल चाहिँ साँच्चै भनौँ भने ठुलो करायो भने पनि एसपीले लात्ताले हान्ने नेपालीलाई, सारा नेपालीहरू त्यहाँ वर्षौँ दिनसम्म जोनबोन गरेर आउँछ, त्यसको पैसाहरू सबै ढुटेर कुट्ने नेपालीलाई, रारा नेपाली रुएर घरमा चाहिँ खाली हात आउँछ। आज त्यो नेपालीको त्यो वास्तवमा तिमीहरूलाई किन यस्तो गर्यो त्यहाँको एसएसपीले भनेर एउटा कुरो नेपाल सरकार, नेपाल आर्मी, नेपाल पुलिस, नेपाल सशस्त्र कसैले नहेर्ने नेपालीलाई भने आज त्यस्तो गर्दा पनि हामीले सहनुपर्ने। तपाईँलाई लातै लाताले तपाईँको चाकै चाकमा कुट्दाखेरि तपाईँ धुलो टकटक्याएर हिँड्नुपर्ने नेपालीहरू आज बोर्डरमा त्यस्तो अवस्था छ भने आज उसको जग्गा जमिन चाहिँ हामीले चाहिँ के छ भने मिचेको भए हामी नेपालीलाई घर घरमा आएर कुट्छ इन्डियाले।
भनेपछि के त बालेन्द्र शाहले प्रधानमन्त्रीले बोलेको कुरा फजुल हो, झुटो हो?
भनेपछि आज बालेन्द्र शाहले चाहिँ हामीले पनि मिचेको छ। उहाँको भनाइ के छ? हामीले पनि इन्डियाको जमिन मिचेको छ, इन्डियाको पनि हामीले मिचेको छ भने इन्डियाले पनि हाम्रो मिचेको छ, हामी उनीहरूलाई दुई पक्ष राखेर छलफल गर्छौँ भनेर जुन कुरा राखियो होइन, जस्तो त्यो भनेको के हो त्यो नेपाली जनताले बुझ्नु पर्यो।
त्यो भनेको के हो त? त्यो भनेको
अब त्यो भनेको रवि लामिछानेलाई मेरो सभापति हो, मेरो सभापतिलाई चाहिँ अब तपाईँले त्यहाँ सबै कुरा गरेर पठाउनु, हामी दुईजना एक हौँ।
भनेपछि के अब नेपालको भूमि भारतको अब त्यसो नेपालको भूमिहरू भूभागहरू यो भारतले मिचे, यो चाहिँ हामीले मिचेको भनेर अब फिर्ता दिनुपर्ने होला होइन भारतलाई?
भारत अब रिसाउनु पर्दैन, नेपाल जे भारत हो, यो कुरा तपाईँहरूले हामीले बुझ्नु पर्यो। अब इन्डियाले के गर्नु पर्यो भने भारतले पुच्छरबाट काटेर लाँदा पनि भयो, टाउकैबाट काटेर लाँदा पनि भयो, होइन, र सिधै तेर्सो बनाएर मधेस प्रदेश सबै लाँदा पनि भयो भन्ने कुरा यो हो। किनभने हामी भनेका
मधेस भनेपछि मधेस सबै भारतकै मिचेको भन्ने अब अर्थ लाग्यो नि त।
म गुलाम हुँ
प्रधानमन्त्रीको भनाइ त त्यही आयो, भोलि मधेसहरू यो हामीले भारतको मिचेको।
बाबा, भएको देशै लगे हुन्छ
अब यो जस्तै यो टेबल चाहिँ यो मेरो टेबल चाहिँ यति चाहिँ यो अब यति चाहिँ ठ्याक्कै यो अब काटिदिएपछि त सकियो नि त होइन।
सबै। एउटा कुरा तपाईँले के बुझ्नु पर्यो नि, यो सबै कुरा केही नभनिँदाखेरि म एउटा तपाईँको गुलाम हुँ, मेरो सभापति पनि तपाईँकै गुलाम हो, मेरो देश पनि तपाईँकै हो, तपाईँहरूले जे जे भन्नुहुन्छ त्यो कुरा हामी सबै मान्ने हो।
अनि यो चाहिँ उता भारतको
तपाईँहरूलाई अब हामी केही कुरा नदेखाउने। जस्तो लिपियाधुरा र
लिम्पियाधुरा, कालापानी, लिपुलेख
कालापानीको जुन कुराहरू आइरह्यो होइन, अब जस्तो चुचे नक्साको कुराहरू आइरहँदाखेरि आज हिजो चाहिँ मेयर हुँदाखेरि ग्रेटर नेपालको झन्डा र मेप नक्सा राखेर बस्न सक्ने बालेन आज त्यो सबै फ्याँकेर हामीले पनि उहिले मिचेका रहेछौँ, हामीले पनि भारतलाई थिचोमिचो गरेका छौँ, अब त्यस्ता साना कुराहरूमा अल्झिनु हुँदैन भन्ने जस्ता अभिव्यक्ति दिएपछि यो कुरा के छ भने नेपाली
नक्सा, सबै कुरा भारतलाई जिम्मा दिने खालको अभिव्यक्ति हो तपाईँको भनाइ?
सही नेपालीले अहिले अब कुरो बुझ्नुपर्ने कसरी हो भने रवि लामिछाने सहकारी ठग पनि होइन र उनलाई म यहाँ पूर्वाग्रही ढङ्गबाट चाहिँ मुद्दा लगाइएको थियो, उहाँ चाहिँ निट एन्ड क्लिन हो, हाम्रोबाट केही छैन। त्यसले गर्दाखेरि तपाईँहरूले अब जति जे जे कुरा राख्नुपर्छ मोदीज्यू तपाईँले कुरा राख्नु भनेर आज त्यो निट एन्ड क्लिन गराइदिएको हो भन्ने खालको कुरा चाहिँ
भारतको चरणमा परेकै हो रवि लामिछाने। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह हिजो चाहिँ जसरी मिडियाहरूमा आइरहेको छ, जसो मुकुल ढकालले भनेको अनुसारै हो, भारतको लागि भुटानीकरण गर्न नेपाललाई तयार छु, तर मलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर भारतलाई म्यासेज पठाएको कुरा सत्य हो।
होइन भने उहाँले भनेको के त यो मात्रै कुरा रहन्छ। मुकुल ढकालले जुन कुरा एउटा कुरो तपाईँले हामीले के बुझ्नुपर्ने भने मुकुल ढकाल भनेको चाहिँ एउटा साँच्चै स्वाभिमानी नेपाली रहेछन् भन्ने खालको कुरा हाम्रो बुझाइ हो। किनभने उनले बेलैमा भनेको थियो आज रवि लामिछानेले देशको प्रधानमन्त्री बनाउने हो भने भारतले यो देशलाई भोलि पनि वास्तवमा सिक्किमीकरण गर्न तयार छौँ भनेर उनले भन्न खोजेको रविले हो। यो मैले वास्तवमा मानिनँ, नेपाली मैले मानिनँ भनेर,
तर नेपाली जनताले पत्याएन। मुकुल ढकाल जस्तो एउटा सच्चा स्वाभिमानी राष्ट्रभक्त,
तर आज उनको कुरालाई मानिएन। जस्तो
देशभक्त जो उनले रासोपाको नाम पनि जुराउने पण्डित पनि रहेछ ऊ, र घन्टी चुनाव चिन्ह जुटाउने पनि उही रहेछ नि त वास्तवमा। तर उसलाई त किक आउट गरियो रासोपाबाट।
हो त्यस्तो कुराहरू विज्ञ मान्छेहरूलाई, त्यस्तो स्पेसल सबै कुरा जान्ने मान्छेलाई, स्पेसलिस्टहरूलाई आज बाइपास गरेर होइन, उपेक्षित गरेर आज त्यो खालको चाहिँ निषेध गरेर हिँड्ने चलन छ नेपालमा। त्यो निषेध चाहिँ
चलनको कुरा नहुनु, रासोपाको कुरा ल भन्नुहोस्। अब हामी यो कुराकानीलाई हामी एकदमै समय पाबन्दीलाई ख्यालमा राखेर हामी कुराकानीलाई बिट मार्ने तर्फमा छौँ।
रासोपाले गरेकै हो। एउटा कुरा
भन्नुहोस् अन्तमा के भन्न चाहनुहुन्छ? नेपालको प्रधानमन्त्री बालेन्द्र शाहले हिजो रुष्टमा बोलेका अभिव्यक्ति, उनले दिएका अभिव्यक्ति यो देशको लागि फाइदाजनक छ या बेफाइदा छ या के छ? तपाईँले प्रश्न भन्नुहोस् नेपाली जनता अगाडि एकदम एकदम सटिक रूपमा।
यो देशको लागि पहिलो कुरा, यो देशको लागि बालेन शाह आउनुभएको होइन भन्ने खालको कुरा प्रमाणित भयो। यो चाहिँ के छ भने पहिलो कुरा त उहाँले सुकुम्बासी मात्रै संसारमा देख्नुभयो नेपालमा, पहिलो कुरा।
सुकुम्बासीलाई उठाउने चाहिँ एजेन्डा, पहिलो एजेन्डा।
दोस्रो कुरा अर्को एजेन्डा, पहिलो एजेन्डा उहाँको सुकुम्बासी गरिबहरूलाई मार्ने एजेन्डा हो नि त। गरिबहरू मात्रै हो त यहाँको देशको सारा कुराहरूको दोष, गरिब हुनु नपाउने भन्ने कुरो संसारमा काहीँ छ? आज त्यो गरिबहरूलाई आज त्यहाँबाट डोजर लगाइयो, एउटा कुरो त्यो उहाँ अपराधी हो भन्ने खालको त्यो प्रमाणित हो भन्छ। दोस्रो कुरा के छ भने अब सबैभन्दा धुरीबाट पाप गराउँछ भन्छ। त्यो धुरीबाट पाप चाहिँ के छ भने हिजोको संसदबाट अभिव्यक्त भयो भन्छ।
अभिव्यक्ति
अब एउटा कुरा यसलाई चाहिँ कसरी क्लियर गर्ने हो भने हामीले आज देशको हाम्रो प्रधानमन्त्री होइन, यो देशको चाहिँ के छ भने नालायक शासक हो र उनलाई जिम्मा दिइरह्यो भने आज उनले चाहिँ त्यहाँ गएर चाहिँ आज हामीलाई शासन व्यवस्था चाहिँ सञ्चालन गरिरह्यो भने सारा नेपाली दास हुन्। नेपालीलाई दास बनाएर भोलि नेपाल चाहिँ के छ भने आज के छ भने ऋणको चङ्गुलमा परेर देश बिक्री हुँदैछ, देश सिक्किम भइसक्यो। यसलाई सिक्किमीकरणबाट रोक्नुको निम्ति बालेन शाहले घुँडा टेकेर सदनबाट माफी माग्नुपर्छ। अर्को कुरा होइन भने तुरुन्तै बेदखल सारा नेपाली जनताहरू, आज सुकुम्बासीको आन्दोलन त्यो पश्चिमबाट मात्रै होइन, पूर्वबाट मात्रै होइन, एक ठाउँमा आएर काठमाडौँबाट एकै रातमा उडाउनुपर्छ। अब जबसम्म एक ठाउँमा अब एकै रातमा उडाउनुपर्छ, एकै रातमा सक्नुपर्छ।
बालेन शाहलाई
अब 24 घन्टा 72 घन्टा खाएर नखाएर पानी खाएर पनि यो सत्ता शासनबाट सत्ताच्युत गर्नुपर्छ। यो सरकार रहिरहन्जेल यो देशको केही पनि हुनेवाला छैन।
हो। ओके, हस् त दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ आजको समसामयिक राजनीति विषयवस्तु, विशेष गरी हिजो मात्रै सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्ति एकदम राष्ट्रहित विपरीत छ र त्यो हास्यास्पद छ र त्यो गैर जिम्मेवारपूर्ण छ भन्ने सामाजिक सञ्जालमा भइरहेको उठिरहेको चर्चा परिचर्चाको विषयवस्तुमा हामीले केन्द्रित रहेर कुराकानी गऱ्यौँ।
हस्, हाम्रो भनाइ यति हो। धन्यवाद।
तपाईँलाई के लाग्छ? तपाईँको आफ्नो स्वतन्त्र विचार कमेन्ट राख्नुहोस्। नमस्कार, म कुशल किराँती यहाँहरूबाट ओझेल हुन चाहन्छु। तपाईँहरू हेर्दै गर्नुहोस्। धन्यवाद।